यति अनि 7 नम्बरको यति।
अब सोध्यो त अब के गर्नुहुन्छ त? अब नआएको भए त के यति तपाईँले छोडेर आउनुहुन्थ्यो त नि? नआए के गर्नुहुन्थ्यो? यति नै उति छोडेर हिँड्नुहुन्थ्यो तपाईँले।
छोडेर आउँथेँ सर।
अनि तर अब तपाईँले यसलाई ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो कि ल्याङ्ग्वेजमा के छ, भित्रतिर के गर्दै गएको छ, घट्दै गएको छ होइन। फेरि के भनेर भन्नु पर्यो भन्दा 40 पछाडि फेरि के गर्दै गएको छ, घट्दै गएको छ। भनेपछि 40 भन्दा उतातिर के छ, भित्रतिर पोन्ड छ, 40 भन्दा यतातिर के छ, हिल छ भनेर लेख्न पनि पर्यो। यति लेखेर हिँड्न कहाँ पाइयो, कहाँदेखि कहाँ हिल हो भनेर भन्नु पर्यो नि त। योभन्दा तल के हो, यो हिल भयो। यो पार्ट यो मेन चाहिँ के हो, यो हिल भएन, यो पनि भिरालो छ, यता पनि भिरालो छ, बिचमा के छ, बिचमा पोन्ड छ, वरिपरि हिल छ। पोन्ड विभिन्न किसिमले बन्न सक्छ। तपाईँले यो 40सम्मको मात्रै बनाएर छोडिदिनु भने के बुझिन्छ, यस्तो ठाउँमा छ पोन्ड। तपाईँले यो 40को कालो मात्रै बनाएर छोडिदिनु भने सम्म ठाउँमा पोन्ड भयो नि त, यो नि पोन्ड हो नि त होइन। तर उसले के खोजेको भन्दा यस्तो यो पोन्ड खोजेको उसले, यता पनि भिरालो यता पनि भिरालो, जता
काठमाडौँ भ्याली जस्तो सर। काठमाडौँ भ्याली जस्तो सर।
त्यस्तै भन्नु खोजेको उसले, वरिपरि डाँडाले घेरेको, बिचमा के पोन्ड। यो बनाउनु भयो भने यस्तो आउँछ फिगर। उसले सोधेको यो कति अलिक कन्टुर बुझेर रहेछ हेर्नु न भनेर सोधेको। पहिले तपाईँले यो फिगर बनाउने र बताउने 40सम्म भित्रको 40सम्मको कन्टुर चाहिँ के छ, पोन्ड छ। 40 भन्दा उता लगाएपछिको कन्टुरको चाहिँ के रिप्रेजेन्ट गर्छ, हिल रिप्रेजेन्ट गर्छ। अनि समग्रमा यो हिल पोन्ड सराउन्डेड बाई के हो, हिल हो भनेर भन्नु पर्यो। त्यति ल्याङ्ग्वेज पनि दुई चारवटा सेन्टेन्स लेख्नु पर्यो। र तपाईँको यो यसको क्रस सेक्सन पनि बनाइदिन सक्नुहुन्छ नि, this is the cross. यसलाई तपाईँले स्वाट्ट काटेर यहाँबाट काटेर हेर्नु भने कस्तो देखिन्छ, यस्तो देखिन्छ। यो हिल, यो के पोन्ड, दुईतिर हिल। यसलाई काट्ने हो भने यस्तो देखिन्छ। अझ तपाईँलाई सातैमा अझ धेरै नम्बर ल्याउन मन लाग्छ भने बिचमा टक्क काट्ने cross section, hill pond hill भनेर पनि ल्याइदिने। यहाँबाट काट्ने भने यसलाई यसरी काटेर हेर्ने हो भने के देखिन्छ, यहाँबाट काटेर हेर्ने हो भने यस्तो देखिन्छ। बिचबाट काट्ने हो भने, बिचबाट काट्ने हो भने। ल यो भयो 10औं होइन। तपाईँलाई म 11औं पनि बताउँछु। 11औं पनि छ, त्यो के हो भने कन्टुर should not cross के, कन्टुर should not cross के, should not cross artificial details. Artificial डिटेल्सलाई cross गर्न हुँदैन। आर्टिफिसियल डिटेल भने के, रोड, टेम्पल, अब कतै अब के अरे त्यो बिल्डिङ नै होला है, बिल्डिङ्स इटिसी। यो चाहिँ 11औं कुरा है।
पर्मानेन्ट स्ट्रक्चर पनि भन्न सक्यो।
आर्टिफिसियल भनेकै पर्मानेन्ट स्ट्रक्चर है। पर्मानेन्ट नभनौँ, हार्ड डिटेल्स। पर्मानेन्ट भन्ने त बरु डाँडा पर्मानेन्ट होला, हामीले बनाएको घर कहाँ पर्मानेन्ट हुन्छ। हार्ड डिटेल्स चाहिँ भन्न सक्छ। ल यति 11वटा यसको क्यारेक्टरिस्टिक्स हुन्छ। 10 मार्क्समा लेख्दाखेरि चाहिँ सब्जेक्टिभमा you have to write this यहाँदेखि यहाँसम्म। तर यो 11वटा क्यारेक्टरिस्टिक्स आफैमा 11वटा के हो, अब्जेक्टिभ क्वेसन है। यो चाहिँ याद गर्नुलाई। ल कन्टुर्समा हामीले यति कुरा याद गर्न जरुरी छ।
मम्मी तल जानुभयो के अरे सामान पठाइदिएको थिएँ भाइले ए हुन्छ, दुई कुरुवा हिजोको पनि। ए हुन्छ हुन्छ।
सर सर अलि
हजुर
सर अलिकता उता देखिएन सर, यो 11 नम्बरको सर।
11 नम्बर के हो यो?
हुन्छ, जग चाहिन्थ्यो कि
गएर चकचक दिनु क्या।
ल
म लिएर
म अगाडि बढेँ है त। अब कति बज्यो? अब जाउँ अर्को च्याप्टरमा हामी।
चाहिन्थ्यो कि भाउजू?
अर्को च्याप्टर के
ए हुन्छ, यसलाई समातेको
भन्दा चाहिँ ट्राभर्सिङ।
ट्याकोमेट्री।
के हो ट्राभर्सिङ भनेको? The process of making traverse
Could not.
in field is termed as के? In field is termed as traversing. यसलाई हामी ट्राभर्सिङ भनेर भन्छ। The process of making traverse in field is termed as traversing. अब एउटा सब्जेक्टिभ क्वेसन है, describe the method of के ट्राभर्सिङ। यो पनि सोधेको क्वेसन है। Describe the procedure of के, the field procedure of के ट्राभर्सिङ। 5 मार्क्स। अब के लेख्ने यसमा? अब यसमा लेख्न पर्ने कुरा चाहिँ यो हो, यसको फिल्ड प्रोसिड्योर यस्तो छ। फिल्ड प्रोसिड्योर सबभन्दा पहिलो हाम्रो के रिकनेसेन्स भन्छ, सर्टकटमा के भन्छ? रेकी भन्छ है। यसलाई रेकी भनेको के हो? वाकिङ थ्रु आउट के, थ्रु आउट साइट। के को लागि? To observe geographical features of site. तपाईँको साइटमा कस्तो जियोग्राफिकल फिचर्सहरू छ पहिला थ्रोली हेर्नुपर्छ, features on site. That is reconnaissance. यो हामी किन गर्छौँ भन्दा यसको पर्पोज चाहिँ के हो रिकोनेसेन्सको भन्दा प्लानिङ अफ सर्वे के, सर्वेको प्लानिङ गर्नको लागि कहाँ कहाँ स्टेसन राख्दा ठिक हुने रहेछ, यो सबै प्लानिङ चाहिँ रेक्कीबाट थाहा हुन्छ हामीलाई, रिकोनेसेन्स। र रिकोनेसेन्स गर्दा हामीले हाइली युज गर्ने मेजरमेन्ट के हो भन्यो भने पेसिङ। पेसिङ हामी पेसिङ रिकोनेसेन्समा टेन्टेटिभ डिस्टेन्सहरू सबै हामी केले युज गर्छौँ? पेसिङबाट युज गर्छौँ। ल, दोस्रो स्टेप रेकी पछि हामी सिलेक्सन अफ के, सिलेक्सन अफ ट्राभर्स स्टेसन, ट्राभर्सको स्टेसन सिलेक्सन गर्ने। What are the criteria? के छ क्राइटेरिया? क्राइटेरिया यसमा पनि अब्जेक्टिभ क्वेसन छ। पहिलो क्राइटेरिया के? Maximum details points can be के? Maximum details should be observed. तपाईँले जहाँ स्टेसन सिलेक्ट गर्नुहुन्छ नि त्यहाँबाट म्याक्सिमम डिटेल पोइन्ट्स के हुनु पर्यो? अब्जर्भ गर्न सक्ने हुनु पर्यो। पहिलो क्राइटेरिया। दोस्रो क्राइटेरिया वर्केबल हुनु पर्यो, जहाँ तपाईँले पेग गाड्दै हुनुहुन्छ त्यहाँ बसेर भोलि काम गर्न सक्ने हुनुपर्छ। डाँडाको किनारमा, कान्लाको छेउमा, वाटरले दलदल भएको एरियामा पेग गाड्न हुन्न। त्यसो भन्दा भोलि स्टेसन इन्स्ट्रुमेन्ट राख्दाखेरि आफै दबिँदै जान्छ वर्केबल। तेस्रो क्राइटेरिया इन्टर भिजिबिलिटी के? इन्टर भिजिबिलिटी बिट्विन के? Between two adjacent point. दुईटा एडजस्टेन्ट पोइन्ट एक आपसमा के हुनुपर्छ? देखिने हुनुपर्छ। चौथोमा लेग रेसियो। लेग रेसियो भने के? लङ्गेस्ट लेग र लेग र सर्टेस्ट लेगको बिचको ratio is the leg ratio.
Sir, यो purpose अनि के लेख्नु भएको छ सर?
Shortest के भन्नुभयो?
पर्पज अनि के लेख्नु भएको छ? Purpose planning. त्यो एकै लाइनमा के छ सर, मैले बुझिनँ त।
पर्पोज चाहिँ For minor traverse. Purpose भनेको प्लानिङ अफ सर्वे। तपाईँले रिकनेसेन्स किन गरेको भन्दा त्यसको पर्पोज चाहिँ के? प्लानिङ, सर्वेको प्लानिङ गर्नलाई। लेग रेसियो, लङ्गेस्ट लेग र सर्टेस्ट लेगको ratio equal less than 2 for MT, capital MT and small MT. Capital MT represent always के? Major.
Sir, slide एकपल्ट तल झार्नुहोस्।
Capital MT represents minor traverse. अर्को क्राइटेरिया छ तपाईँको, यो चाहिँ मिनिमम स्टेसन हुनुपर्छ है। मिनिमम स्टेसन, स्टेसन जथाभावी धेरै राख्न हुँदैन, जति धेरै स्टेसन राख्यो त्यति इरर के आउँछ? बढी आउँछ।
सर, त्यो टु मेजर ट्राभर्सको लागि अनि थ्री
सर, लेग
थ्री माइनर ट्राभर्सलाई।
लेग रेसियो फेरि भनिदिनु sir.
सर, यो इन्टर Visibility between जुन टु एडजेसेन्ट पोइन्ट्स छ, त्यो खासमा स्टेसन को लागि भने हो कि त्यो कस्तो, मतलब यो एक्सप्लेन गरिदिनु।
ट्राभर्स स्टेसन सिलेक्ट गर्दा ट्राभर्स स्टेसनको कुरा गरेँ हामीले। यो कुरा नै सबै के को लागि हो? ट्राभर्स स्टेसन सिलेक्ट गर्दा कुरा भइरहेको छ। ट्राभर्स स्टेसन, दुईटा ट्राभर्स स्टेसनको बिचमा के हुनु पर्यो? इन्टरभिजिबल हुनु पर्यो।
Sir, last.
Minimum station हुनु पर्यो क्या, स्टेसन जथाभावी धेरै राख्न हुँदैन।
Sir, last. Hello sir.
हजुर,
लास्टको चाहिँ सेकेन्ड पोइन्ट भनिदिनु न।
लेग रेसियो, सर्टेस्ट लेग र लङ्गेस्ट लेगको बिचको रेसियो मेजरलाई हो भने 2, माइनरलाई हो भने 3 को बिचमा भन्दा कम हुनुपर्छ मिनिमम स्टेसन। अर्को क्राइटेरिया छ डिफ्लेक्सन एङ्गल। डिफ्लेक्सन एङ्गल चाहिँ धेरै राख्न के अरे कम राख्न हुँदैन, not less than 20 degree. 20 degree भन्दा के नराख्ने? कम नराख्ने भन्छ है।
सर, एमटीले चाहिँ के डिनोट गर्छ?
Capital MT major traverse, small MT के माइनर ट्राभर्स। ल, यो
सर, लङ्गेस्ट लेग भनेको पेसिङको स्टेप हो सर। लङ्गेस्ट लेग भनेको पेसिङको स्टेप हो।
पेसिङ होइन, तपाईँले पछि डिस्टेन्स चाहिँ नापेपछि यो ट्याक्कै 2 भन्दा कम हुनुपर्छ।
सर, डिफ्लेक्सन एङ्गल 20 डिग्री भन्दा कम हुनुपर्छ होइन?
सुरुमा कम नलियो नहुने ट्राभर्समा। यो Traverse र यो ट्राभर्सको बिचको यो डिफ्लेक्सन एङ्गल तपाईँले 20 डिग्री भन्दा कम राख्नु भने एउटै लाइन जस्तो हुन्छ।
Sir, not less.
20 डिग्री भन्दा के नराख्ने? कम नराख्ने। ल, यसरी हामीले गर्छौँ। थर्डमा गएर के स्टेपमा
Sir, leg ratio equal to longest leg by shortest leg is less or equal to 2 for MT. MT got?
कति ताल भन्ने हो? क्यापिटल एमटी भनेको मेजर ट्राभर्स, स्मल एमटी भनेको माइनर ट्राभर्स। यो त हामीले च्याप्टर 1 बाट पढिरहेको छौँ, वर्किङ फ्रम होल टु पार्टबाटै पढिँदै आयो। अब जाउँ हामी रिफरेन्सिङ। तपाईँले हरेक स्टेसनलाई रिफरेन्सिङ गर्नुपर्छ है। अब यहाँ दुईटा अब्जेक्टिभ क्वेसन सोधेको छ हामीलाई। मिनिमम नम्बर अफ रिफरेन्सिङ कति हुनुपर्छ अब्जेक्टिभ क्वेसनले? अप्सन एमा 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन डीमा none of the above.
सर, अनि सर
Minimum reference कति हुनुपर्छ?
सर, अनि यो एङ्गल 20 भन्दा कम नहुनु पर्ने र कति भन्दा बढी नहुनु पर्ने थियो, यसो भनिदिनु न।
भित्री एङ्गलको कुरा हो, डिफ्लेक्सन एङ्गल 20 भन्दा कम हुनु हुँदैन कि। मिनिमम रिफरेन्स चाहिँ कति हुनुपर्छ? 3टा हुनुपर्छ। एउटा यो याद गर्नु पर्यो। बेस्ट सेप के हुनुपर्छ भन्दा बेस्ट सेप, यो पनि क्वेसन चाहिँ रिफरेन्स गर्दाको बेस्ट सेप चाहिँ के? वाई सेप बनाएर गर्नु तपाईँले। जस्तो यो रिफरेन्स R1, यो रिफरेन्स R2 र यो रिफरेन्स R3 छ र हाम्रो ट्राभर्स स्टेसन यहाँ छ भने ए this is the L1 नाप्छौँ हामी, this is the के L2 नाप्छौँ र this is the के L3 नाप्छौँ। मिनिमम रिफरेन्स 3टा हुनुपर्छ र बेस्ट सेप के हुनुपर्छ? वाई हुनुपर्छ। यो दुईटा अब्जेक्टिभ क्वेसन तपाईँले याद गर्न जरुरी छ। रिफरेन्सिङ।
त्यसपछि चौथो स्टेपमा गएर हामी के गर्छौँ? लिनियर मेजरमेन्ट गर्छौँ। लिनियर मेजरमेन्ट, लिनियर मेजरमेन्ट चाहिँ हामी फरवर्ड एन्ड के गर्छौँ? ब्याकवर्ड, दुइटै गर्नुपर्छ। त्यसपछि पाँचौँमा गर्छौँ हामी एङ्गुलर मेजरमेन्ट। एङ्गुलर मेजरमेन्ट चाहिँ हामीले के गर्छौँ? एङ्गुलर मेजरमेन्ट चाहिँ मेजर ट्राभर्स हो भने क्यापिटल एमटी को लागि टु सेट, माइनर ट्राभर्स हो भने के वान सेट। अब टु सेट र वान सेट कसरी नाप्छ भन्ने कुरा योभन्दा पछाडिको च्याप्टरमा हामी पढ्छौँ थियोडोलाइटमा। Angular measurement
sir, त्यो लिनियर मेजरमेन्टमा के लेख्नु भएको हो?
Forward and backward. त्यसपछि सातौँ स्टेपमा के छ भन्दा आरएल ट्रान्सफर टु के? Transfer to traverse station. हामी सबै ट्राभर्स स्टेसनमा के ट्रान्सफर गर्छौँ? आरएल ट्रान्सफर गर्छौँ। कुनबाट भन्दा बाई फ्लाई लेभलिङ। यति सातवटा प्रोसिडर हुन्छ फिल्ड प्रोसिडरकै, अनि बल्ल ट्राभर्सको काम सकिन्छ। These are the seven step procedure of field traversing. ट्राभर्समा हामीले
सिक्सवटा मात्रै भयो सर।
हजुर,
सिक्सवटा मात्रै भयो त।
छवटा भने छवटै सही। Linear measurement, angular measurement and के आरएल ट्रान्सफर। ल, यसरी हामीले ट्राभर्स बनाउँछौँ फिल्डमा। ल, यो चाहिँ हामीले यसरी ध्यान दिन जरुरी छ होइन। अब यो सब्जेक्टिभमा सोधिने क्वेसन, अब्जेक्टिभमा चाहिँ तपाईँको यो क्राइटेरियाबाट सोधिरहेको छ, एउटा रिफरेन्सिङको कुरा, अर्को यो यिनीहरूमध्ये पिक गर्न लाउँछ क्या तपाईँलाई। Which is the criteria भन्छ, लेखिदिन्छ एमा पनि त्यही, बीमा त्यही, सीमा त्यो, डीमा त्यही। जस्तै यो चारवटा राखेर which is the criteria भनेर सोध्यो भने you have to pick the के म्याक्सिमम डिटेल्स will be observe. यो छैन भने यो, यो छैन भने यो, यो मैले प्रायोरिटाइज हिसाबले राखिरहेको छु, यो चाहिँ तपाईँले याद गर्नुपर्ने।
सर, स्लाइडलाई माथि गर्नु।
अब अस्ति कोसीमा भएको एक्जाममा पनि यहाँबाट सोधेको छ, to minimize the closing error in traverse भनेर भनेको छ। अनि अप्सन राखेको छ चारवटा, चारवटा मध्ये एउटा अप्सन थियो long traverse legs will be selected भन्ने। त्यसको एन्सर चाहिँ त्यो हो, long traverse legs will be selected. किन? टु मेक the के मिनिमम स्टेसन। मिनिमम स्टेसन
खानेपानीमा सोधेको क्वेसन चाहिँ गरिदिनु होला नि त, त्यो कन्टुरवाला क्वेसन चाहिँ।
अहिले भर्खर गरेको के त नि। मिनिमम स्टेसन भयो भने इरर कम हुने भएर अघि अस्ति कोसीमा सोधेको क्वेसनको एन्सर थियो long traverse legs will be selected भन्ने अप्सन छ, त्यो अप्सनलाई ठिक लाउनुपर्छ। किनकि मिनिमम स्टेसन राख्दाखेरि के हुन्छ, लेग के हुन्छ, लामो लामो।
सर, स्लाइड माथि गर्नु न।
धेरै लेग राख्यो भने, स्टेसन राख्यो भने लेग सानो सानो आउँछ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। ल, these are the procedure of field procedure. अब त्यसो भने तपाईँले
लेग कम राख्यो भने फेरि लेग रेसियो नमिल्ला नि होइन सर?
लेग कम राख्ने भनेकै होइन, लेग के राख्ने, लामो लामो राख्नुपर्छ। मिनिमम स्टेसन राख्ने भएपछि लेग के आउँछ, लामो लामो आउँछ। त्यसो भने ट्राभर्स भनेको के हो?
सर,
ट्राभर्सलाई डिफाइन गर्ने हो भने सेरिज अफ के, series of imaginary line connecting control points on के Control points on ground surface. Ground सर्फेसमा भएका कन्ट्रोल पोइन्टहरूलाई जोड्ने सिरिज अफ इमेजिनरी लाइनलाई हामी के भन्छ? Ground surface is known as edge traverse. यसलाई हामी ट्राभर्स भनेर भन्छ। हामीले खास चाहिएको यो कन्ट्रोल पोइन्ट हो। यसरी हामीले कन्ट्रोल पोइन्ट सिलेक्ट गर्यो। यो कन्ट्रोल पोइन्ट सिलेक्ट गर्ने बित्तिकै यसलाई तपाईँले इमेजिनरी लाइन भन्छ। इमेजिनरी लाइनलाई हामी के भन्छ? सिरिज अफ इमेजिनरी लाइनलाई ट्राभर्स भन्छ। तपाईँले यहाँ केही क्वेसनहरू त्यहाँ ट्राभर्सको त्यो इमेजिनरी लाइन के हुनुपर्छ भन्दा यसलाई हामी एउटा बिचमा डट एउटा गोलो राख्यो भने मेजर ट्राभर्स भनेर बुझ्छ। यसको लेगलाई डट लाइन दिनुपर्छ। यो अब्जेक्टिभ क्वेसन कहीँ कहीँ देख्नु तपाईँले यसरी डट लाइन। जहिले पनि ट्राभर्सलाई हामीले केले रिप्रेजेन्ट गर्छ? डट लाइनले। ए सोलिड लाइन लाउन पाउनुहुन्न तपाईँले, यस्तो कुरा हामीले ध्यान दिएको हुँदैन। जहिले पनि ट्राभर्सको लेन्थलाई हामी डट लाइनले। र मेजर ट्राभर्स स्टेसन छ भने मेजर स्टेसन चाहिँ मेजर ट्राभर्सको स्टेसन चाहिँ एउटा डट एउटा गोलो, माइनर ट्राभर्सको चाहिँ एउटा डट, के मेजरको दुईटा गोलो माइनरको एउटा गोलो। यो पनि याद गर्नु होला। मेजरको एउटा डट दुईटा गोलो, माइनरको एउटा डट एउटा गोलो। ट्राइङ्गुलेसन गरेछ भने चाहिँ त्यसलाई हामी कसरी रिप्रेजेन्ट गर्छ भन्दा ट्राइङ्गुलेसन गरेछ भने एउटा डट अनि के ट्राइङ्गल। यस्ता कुरा याद गर्नु जरुरी छ। ट्राभर्सको यसलाई लेग भन्छ, लेग यो इमेजिनरी लाइनलाई लेग भन्छ। लेग जहिले पनि डट लाइन हुन्छ। यो कुरा पनि हामीले याद गर्न जरुरी छ। र जुन कन्ट्रोल पोइन्ट हो त्यसलाई हामी के भन्छ? ट्राभर्स स्टेसन भन्छ। यो पनि याद गर्नु जरुरी छ। अनि जहिले पनि यो ट्राभर्सले बनाएको क्लोकवाइज एङ्गललाई हामी के भन्छ? क्लकवाइज एङ्गललाई हामी इन्क्लुडेड एङ्गल भन्छ। इन्क्लुडेड, त्यो इन्क्लुडेड एङ्गल एक्सटर्नल पनि हुनसक्छ, इन्टरनल पनि हुनसक्छ, it's doesn't matter. तर एङ्गल चाहिँ हामीले कुन हुनु पर्यो? क्लोकवाइज एङ्गल हुनु पर्यो।
सर त्यो मेजर र त्यो मेजर माइनर र ट्रेङ्गुलरको त्यो के भन्नुभयो त्यो सर्कल त्यो फेरि भनिदिनु त।
स्टेसनको है सिम्बल है, these are the symbol of के स्टेसन है। स्टेसनलाई सिम्बल दिँदा चाहिँ हामीले मेजरलाई एउटा डट दुईटा गोलो, माइनरलाई एउटा डट एउटा गोलो र ट्राइङ्गुलेसन गरेको छ भने तपाईँले ट्राभर्स नबनाइकन ट्राइङ्गल पनि बनाउँछ भने ट्राइङ्गलहरू बनाएको छ भने के एउटा डट अनि बिचमा के बिचमा अनि ट्राइङ्गल बनाउनु पर्छ। ल यसलाई हामी ट्राभर्स भनेर भन्छ होइन। ल अब यो ट्राभर्सका क्यालकुलेसनका कुरा, ट्राभर्सका टाइप्सहरू,
सर त्यो क्लकवाइज एङ्गल के लेख्नु भएको त्यहाँनिर? Inclined angle,
included angle
clockwise angle is equal to हो।
ट्राभर्समा इन्क्लुडेड एङ्गल भनेको चाहिँ क्लोकवाइज एङ्गललाई हामी के भन्छौँ? इन्क्लुडेड एङ्गल भनेर चिन्छ। ल यी टर्म्सहरू चाहिँ हामीले अब्जेक्टिभको हिसाबले याद गर्नु पर्यो हो, सब्जेक्टिभको हिसाबले होइन। अब्जेक्टिभको हिसाबले चाहिँ यी टर्महरू कहिले कहिले सोधिन सक्छ है। सिम्बल के हुन्छ भनेर होइन। ल आजलाई मैले यति नै गरेँ, सोध्नु छ भने सोध्नु।
हजुर कन्ट्याक्ट इन्फो छोडिदिनु न सर।
हजुर
सर ट्राभर्सिङलाई फ्रेमवर्क भन्न सक्छौँ हामीले।
हजुर कन्ट्याक्ट इन्फो छोडिदिनु।
सर ट्राभर्सिङलाई हामीले फ्रेमवर्क भन्न सक्छौँ जहाँ एङ्गल डाइरेक्सन लेन्थ डाइरेक्सन पत्ता लगाउने।
के भन्नुभयो तपाईँले?
सर ट्राभर्सिङलाई हामी फ्रेमवर्क भन्न सक्छौँ जहाँबाट हामीले लेन्थ डाइरेक्सन पत्ता लगाउँछौँ।
के पत्ता लगाउँछौ?
Length direction.
Traverse reference चाहिँ हो, तर ट्राभर्सको डिफिनेसन चाहिँ तपाईँकोले भनेको होइन। डिफिनेसन चाहिँ मैले त्यहाँ जे लेखेको त्यो हो, तर त्योबाट त्यसलाई चाहिँ हामी रिफरेन्स मानेर हामीहरूलाई डिटेलिङ गर्छौँ, त्यसको लागि हो हामीले बनाएको होइन।